स्वागत छ। आज हामी त्यो संघीय निजामती विधेयकमा आएको कुलिङ पिरियडको प्रस्ताव छ नि, त्यसलाई लिएर राष्ट्रिय सभामा जुन बहस चर्किरहेको छ त्यसलाई अलि गहिरिएर हेर्दैछौँ। यो विषय किन यति महत्त्वपूर्ण भयो, हैन? सार्वजनिक पदको नियुक्ति, त्यसको पारदर्शितासँग जोडिएको कुरा।
हो नि।
आजको हाम्रो यो छलफल चाहिँ बीबीसी नेपाली सेवाको 2082 साउन 5 गतेको साँझ पख कार्यक्रममा आधारित छ। ल, यसलाई खोलेर हेरौँ न त, के रहेछ खास कुरो।
हुन्छ। पहिले त यो कुलिङ पिरियड भनेको के हो त्यो अलिकति प्रस्ट्याउँ है त। यो भनेको अवकाश पाएका वा राजीनामा दिएका निजामती कर्मचारीहरू होइन, उहाँहरूलाई एक निश्चित समयसम्म, अहिलेको प्रस्तावमा चाहिँ 2 वर्ष भनिएको छ, त्यो अवधिभर कुनै पनि सरकारी लाभको पदमा नियुक्ति हुन नपाउने भन्ने प्रावधान हो।
ए, बुझियो।
अनि यो विषय प्रतिनिधि सभाबाट पास हुँदा नै अलि विवादित थियो। राष्ट्रिय सभामा आउँदा त झन बल्झिएको छ। झन प्रतिनिधि सभाको समितिमा त सर्वसम्मत भनिएको थियो रे नि। यो पछि कसरी फेरियो भनेर छानबिन पनि चलिरहेको छ।
हो, अनि यहाँनिर अझै चाखलाग्दो कुरा के छ भने नेकपा एमालेको अडान। प्रतिनिधि सभामा यही विषयमा चलखेल भयो भनेर छानबिन माग गर्ने एमाले नै, हैन? उही एमाले राष्ट्रिय सभामा चाहिँ यो प्रावधान हटाउनुपर्छ भनेर संशोधन हाल्न पुग्यो। असम्भ लाग्दो छ नि।
हो त।
उहाँहरूको तर्क चाहिँ के रहेछ त? सांसद भगवती न्यौपाने भट्टराईले भन्नुभए अनुसार यो प्रावधान अरू कानुनसँग बाँझिने रे, अनि पदहरू खाली हुन सक्ने सम्भावना देखेर संशोधन हालेको भन्नुहुन्छ।
उहाँले भन्नुभएको छ, अरू कानुनहरूलाई पनि सच्याएर चाहिँ यसलाई सच्याउँदा राम्रो होला भनेर हामीले संशोधन हालेका छौँ।
तर के यो प्राविधिक कुरा मात्रै हो त, कि अरू केही छ?
हेर्नुस्, एमाले अघि सारेको त्यो कानुनी र प्राविधिक तर्क त छँदैछ, तर यसलाई अहिले राष्ट्रिय सभाको जुन बदलिएको राजनैतिक समीकरण छ नि, त्यसबाट छुट्टै राखेर हेर्न मिल्दैन जस्तो लाग्छ।
साँच्चै? कसरी?
किनभने जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि सत्तापक्षले राष्ट्रिय सभामा बहुमत गुमाएको अवस्था छ। 59 जना सदस्य भएको सभामा सभामुख बाहेक विपक्षीहरूसँग 30 जना सांसद पुगेका छन्।
ए हो र, 30 जना भनेपछि त बहुमत पुगेन सत्तापक्षको?
पुगेन। यस्तो बेलामा एमालेलाई आफ्नो संशोधन पास गराउन अरू दलको साथ चाहिन्छ, जुन अहिलेको स्थितिमा निकै गाह्रो देखिन्छ। त्यसैले त्यो प्राविधिक तर्कसँगै राजनीतिक कारण पनि जोडिएको हुन सक्छ।
हो त नि, किनभने सत्ता साझेदार दलहरू त फेरि यो प्रावधान राख्नै पर्छ भन्ने पक्षमा छन्, हैन?
एकदम।
नेपाली कंग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकायाले त यो जनताको भावना अनुसार छ, कुलिङ पिरियड चाहिन्छ नै भन्नुभएको छ। उहाँहरूको सांसद कमला पन्तले त विपक्षीसँग मिलेर भए पनि राख्छौँ भन्नुभएको छ अरे।
हो, कंग्रेस प्रष्ट छ यसमा।
अनि माओवादी केन्द्रको के छ?
माओवादी केन्द्र पनि उहाँहरूको सांसद उर्मिला अर्यालले प्रष्टै भन्नुभएको छ, 2 वर्षे प्रावधान हटाउने पक्षमा छैनौँ भनेर।
भनेपछि सत्ता गठबन्धनभित्रै मत बाजियो, एमाले एकातिर, कंग्रेस माओवादी अर्कोतिर।
त्यस्तै देखियो। र अझ रोचक कुरा के छ भने विपक्षमा रहेका अरू दलहरू पनि एमालेको प्रस्तावको विपक्षमै छन्।
ए हो र? को को?
जस्तो नेकपा एकीकृत समाजवादी, उहाँहरूकी सांसद जयन्ती देवी राईका अनुसार उनीहरूले त झन् 3 वर्ष पो राख्नुपर्छ भनेर संशोधन हालेका छन्।
3 वर्ष झन् बढाउने?
अनि भर्खरै विपक्षमा पुगेको जनता समाजवादी पार्टी जसपा, उहाँहरूका सांसद मृगेन्द्र कुमार सिंहले पनि प्रतिनिधि सभामा भएको त्यो चलखेल सच्याउनुपर्छ भनेर संशोधन हालेको बताउनु भएको छ।
ओहो, त्यसो भए त एमाले लगभग एक्लै पर्यो यो मुद्दामा।
अहिलेको अवस्था हेर्दा त्यस्तै देखिन्छ।
त्यसो भए यो पुरै रस्साकसीको मतलब चुरो कुरो के हो त? एकातिर पारदर्शिता, स्वार्थको द्वन्द्व रोक्ने भन्ने राम्रो कुरा छ, अर्कोतिर अनुभवी कर्मचारीको ज्ञान खेर जान्छ कि भन्ने चिन्ता, अनि कानुनबाजीले प्राविधिक कुरा पनि छ। कता हो कता?
हो, दुवै पक्षका तर्क बलिया छन्। यहाँ विचार गर्नुपर्ने अलि गहिरो कुरा के हो भने नि, यो बहसले फेरि त्यही पुरानो प्रश्नलाई सतहमा ल्याएको छ। निजामती प्रशासन र राजनीतिक नियुक्ति बीचको त्यो सम्बन्ध कस्तो हुने, त्यो रेखा कहाँ कोर्ने?
त्यो त सधैँकै बहसको विषय हो।
हो, के अनुभव र विशेषज्ञतालाई पन्छाएर सम्भावित विकृति मात्रै रोक्न खोज्ने कि पारदर्शिताको नाममा प्रणालीले चाहिने अनुभवी मान्छे गुमाउने जोखिम पनि मोल्ने? यो सन्तुलन भेट्टाउनु नै अहिलेको मुख्य चुनौती हो।
त्यसो भए यी सबै तर्क वितर्क र घटनाक्रम हेर्दा अहिले तत्कालको लागि के बुझ्ने त?
तत्कालको लागि त यो कुलिङ पिरियडको प्रावधान राष्ट्रिय सभामा दलहरूबीच तीव्र मतभेदको विषय बनेको छ। अनि सायद राजनैतिक अङ्कगणितको खेल पनि यसमा देखिनेछ, त्यो प्रष्ट छ।
हो।
तर यो तत्कालको राजनीतिभन्दा अलि पर गएर हेर्दा मलाई एउटा प्रश्न सोध्न मन लाग्छ।
के प्रश्न होला?
यो कुलिङ पिरियड सम्बन्धी बहसले आखिर नेपालको निजामती सेवालाई कतातिर लैजाला? के यसले साँच्चै सेवालाई अझ व्यावसायिक, निष्पक्ष र राजनीतिक हस्तक्षेपबाट अलि टाढा राख्न मद्दत गर्ला? वा यो फेरि अर्को एउटा कानुनी प्रावधान मात्रै बन्ने हो जसले अनुभवलाई छेउ लगाउने काम मात्र गर्नेछ? यसको खास मर्म के हो? नैतिकताको रक्षा कि अनुभवको कदर? यो प्रश्नमा अझै धेरै सोच्नुपर्ने देख्छु म त।
बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कुलिङ अफ पिरियड सम्बन्धी मतभेद, प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा, काङ्ग्रेस पक्षमा, एमाले विपक्षमा।
पछ्याउँदा हुन्छ होला भनेर हामी संशोधन हालेका छौँ।
मनसुनमा कतै बाढी पहिरो, कतै सुक्खा, के विपदबारे रणनीति फेर्नुपर्ने देखिएको हो?
कति बेला पनि तयार राखिराख्नु पर्यो हाम्रो सुरक्षा निकाय।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा बाङ्ग्लादेशमा वायुसेनाको विमान एउटा विद्यालयमा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 19 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। मध्य गाजाको डेर अल बलाहमा इजरायली सेनाले स्थल र हवाई आक्रमण तीव्र पारेको सहायता संस्थाहरूले जनाएका छन्। एक निकायले उसकै शब्दमा त्यो व्याख्या गर्न नसकिने खालको रहेको जनाएको छ। त्यहाँका मानिसहरूमा अब कहाँ जाने भन्ने अनिश्चितता रहेको बताइन्छ। इजरायलले त्यस ठाउँ खाली गर्न चेतावनी जारी गरेको एक दिनपछि सोमबार बिहानैबाट यस कारवाही सुरु भएको हो, जस क्रममा सयौं परिवार आफू बसिरहेको ठाउँ छाड्न बाध्य भएका छन्। राष्ट्रसङ्घले यसरी मानिसहरूलाई जबरजस्ती विस्थापित पार्ने कार्यले उनीहरूलाई जीवित राख्ने प्रयासमा अर्को भयानक धक्का पुर्याइरहेको जनाएको छ। ब्रिटेन, फ्रान्स, इटली, जापान र क्यानाडा सहितका 20 भन्दा धेरै देशका विदेश मन्त्रीहरूले गाजामा तत्काल युद्धविराम गर्न आह्वान गरेका छन्। एक संयुक्त घोषणापत्रमा ती मन्त्रीहरूले इजरायली, प्यालेस्टाइनी एवं सम्पूर्ण त्यस क्षेत्रको शान्ति र सुरक्षातर्फका राजनीतिक कदमहरूलाई साथ दिन आफ्ना देशहरू तयार रहेको बताएका छन्। उनीहरूले इजरायलको सहायता वितरण गर्ने तरिका खतरनाक भएको र त्यसमा गाजाका मानिसहरूलाई मानवीय मर्यादाबाट वञ्चित गरेको समेत बताएका छन्। बाङ्ग्लादेशमा वायुसेनाको प्रशिक्षणमा रहेको एक विमानले नियन्त्रण गुमाएपछि राजधानी ढाकाको एक विद्यालय परिसरमा ठोक्किँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। सरकारले मृतकमध्ये धेरैजसो बालबालिका रहेको जनाएको छ। प्रत्यक्षदर्शीहरूले ढाकाको उत्तरामा रहेको कलेज परिसरको भवनमा जलिरहेको विमान दुर्घटनाग्रस्त भएको देखेका थिए। अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीकी योगिता लिमाए भन्छन्,
They've said that it suffered mechanical failure shortly after takeoff.
उनीहरूले त्यसले उड्ने बित्तिकै यान्त्रिक गडबडी सामना गरेको बताएका छन्।
They say that in the aircraft did try to steer the aircraft away to a less densely populated area that wasn't.
पाइलटले मानिसहरूको घनत्व कम भएको ठाउँमा विमान लैजान खोजे पनि समयमै त्यसो गर्न नसकेको अधिकारीहरू बताउँछन्। Yogita Limaye. बाङ्ग्लादेशको अग्नि नियन्त्रक निकायले विमान ठोकिएको भवनमा साना विद्यार्थीहरू पढ्ने कक्षा कोठाहरू रहेको जनाएको छ। घाइतेमध्ये कैयौंको अवस्था गम्भीर छ। सरकारले मंगलबार देशव्यापी शोकको घोषणा गरेको छ। दुई दशकअघि मुम्बईमा भएका श्रृङ्खलाबद्ध रेल बम विस्फोटनमा दोषी ठहरिएका 12 जनालाई भारतीय अदालतले सफाई दिएको छ। यस घटनामा 5 जनालाई मृत्युदण्ड र बाँकीलाई आजीवन कारावासको सजाय सुनाइसकिएको छ। निकै आलोचित बनेको यस फैसलामा मुम्बई उच्च अदालतले पेश गरिएका प्रमाण विश्वासिला नरहेको र अभियोजकहरूले ती मानिसहरूका संलग्नता स्थापित गर्न नसकेको जनाएको छ। अदालतले प्रहरी अनुसन्धान र साक्षीहरूको बयानमा समेत गम्भीर त्रुटिहरू रहेको पहिचान गरेको थियो। र विदेशी सरकार र वातावरणविदले चिन्ता व्यक्त गरिरहँदा चीनले तिब्बतमा विशाल जलविद्युत पावर स्टेसनको निर्माण थालेको छ। दशौं अर्ब डलर लागत लाग्ने अनुमान गरिएको यस परियोजनाले थ्री गर्जेस बाँधले भन्दा 3 गुणा बढ्ता बिजुली उत्पादन गर्ने बताइएको छ। शिलान्यास समारोहमा सहभागी भएका चीनका प्रधानमन्त्री ली चियाङले त्यसलाई यस शताब्दीकै खास परियोजना मध्ये एकको रूपमा व्याख्या गरेका छन्।
यस बाँधले तल्लो तटीय क्षेत्रमा बस्ने लाखौं मानिसहरूको पानीको पहुँचमा बाधा पुर्याउने भन्ने भारत र बाङ्ग्लादेशको चिन्तालाई बेइजिङले बेवास्ता गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रतिनिधि सभाबाट पारित हुने क्रममा विवादित बनेको कुलिङ अफ पिरियडको विषय समाविष्ट संघीय निजामती विधेयक अहिले राष्ट्रिय सभामा बल्झिएको छ। सत्तारूढ नेकपा एमालेका 5 जना सांसदले निजामती कर्मचारीलाई अवकाश वा राजीनामापछि 2 वर्ष सरकारी नियुक्तिमा रोक लगाउने कुलिङ अफ पिरियडको प्रस्ताव हटाउन संशोधन दर्ता गराए पनि सत्ता साझेदार काङ्ग्रेसका सांसदहरू त्यसको विपक्षमा देखिएका छन्। अधिकांश विपक्षी दलले एमालेको संशोधनमा साथ नदिने बीबीसीसँग बताएका छन्। अशोक दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा सांसदहरूले सर्वसम्मतिबाट सहमति जुटाएको भनिएको 2 वर्षसम्म नियुक्तिमा रोक लगाउने व्यवस्था राष्ट्रिय सभामा पठाउनु अघि परिवर्तन गरिएको भन्दै संसदले हाल छानबिन गरिरहेको छ। षड्यन्त्रपूर्वक उक्त व्यवस्था हटाइएको भन्दै छानबिनको माग गर्नेमा एमालेका सांसदहरू अगाडि थिए। माथिल्लो सदन भनिने राष्ट्रिय सभाले गत साता सामान्य छलफल गरेर त्यसलाई परिमार्जन गर्ने प्रक्रिया अघि बढाएकोमा त्यहाँ छलफलमा भाग लिएका एमालेका कुनै पनि सांसदले कुलिङ अफ पिरियडको पक्षमा मुख खोलेनन्। तर राष्ट्रिय सभामा रहेका एमालेका करिब आधा सांसदले हालै विधेयकमा कुलिङ अफ पिरियड हटाउन संशोधन दर्ता गराएपछि आफूहरू झस्किएको काङ्ग्रेसकी एक सांसदले बताइन्। राष्ट्रिय सभामा एमाले मुख्य सचेतक गोपाल भट्टराईले आफूसहित 5 जना सांसदले कुलिङ अफ पिरियड हटाउन संशोधन हालेको बीबीसीलाई बताए।
अदालत जाने खालको छ त्यो व्यवस्था पनि। विभिन्न कानुनहरूमा अहिले पनि यति वर्ष यो पदमा काम गरेको, यति वर्ष यो पदमा काम गरेको आदि इत्यादि धेरै कानुनहरूमा त्यस्तो रहेछ। कमसेकम रिक्तता नहोस्, अरू कानुनहरूलाई पनि सच्याएर चाहिँ यसलाई सच्याउँदा हुन्छ होला भनेर हामी संशोधन हालेका छौँ।
कुल 59 सदस्यीय राष्ट्रिय सभामा नेकपा एमालेका 10 जना सांसद छन्। राष्ट्रपतिबाट मनोनित अञ्जना शाक्यलाई समेत जोड्दा एमाले सांसदहरूको संख्या 11 पुग्छ। तर राष्ट्रिय सभा उपाध्यक्ष रहेकी एमाले सांसद विमला घिमिरेले निर्णायक मत मात्रै हाल्न पाउँछिन्। राष्ट्रिय सभामा आफूहरूको बहुमत नभए पनि अन्य दलहरूसँग छलफल गरेर बहुमत जुटाउने प्रयास गरिने एमाले मुख्य सचेतक भट्टराईले बताए।
समितिमा गएर हामीले व्यापक छलफल गर्छौँ। त्यो छलफलमा एउटा निष्कर्षमा पुग्दा हामी ब्याक हुनुपर्ने पनि हुनसक्छ, अरूलाई कन्भिन्स गर्ने पनि हुनसक्छ।
जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि माथिल्लो सदनमा सत्तापक्षले बहुमत गुमाएको छ। राष्ट्रिय सभामा आफूहरूको संशोधनका पक्षमा बहुमत जुटाउन सत्तापक्ष र विपक्षीसँग पनि छलफल गर्ने भट्टराईले बताए। तर सत्ता साझेदार नेपाली काङ्ग्रेसकै सांसदहरूले एमालेको संशोधनको विपक्षमा आफूहरू रहेको बताएका छन्। राष्ट्रिय सभामा काङ्ग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले भने,
हाम्रो कङ्ग्रेसको तर्फबाट राख्ने मान्यजीहरूले चाहिँ 2 वर्ष राख्नु भएको छ। जनताको चाहना भावना विपरीत चाहिँ काम गर्न नै मिल्दैन। हामी जनताको चाहना भावनाको प्रतिनिधित्व गर्न नै हामी संसदमा छौँ होइन। र त्यसपछि आम अहिले पब्लिकको कुरा के छ भने कुलिङ पिरियड चाहिँ चाहिन्छ भनेका छन्। सब पब्लिकको कुरा त यो भावना छ होइन।
काङ्ग्रेस सांसद कमला पन्तले आवश्यकता अनुसार विपक्षी दलहरूसँग सहकार्य गरेर भए पनि कुलिङ अफ पिरियड राख्न काङ्ग्रेसले पहल गर्ने बताइन्।
गर्ने, परामर्श गर्ने, को को कहाँ कहाँ उभिन तयार हुनुहुन्छ त्यो सबै कुरो पछि आइहाल्छ नि। मान्छे कहाँबाट के भएर रहेछ भन्ने कुरा बुझिन्छ नि त।
नेकपा माओवादी केन्द्रले पनि 2 वर्ष कुलिङ अफ पिरियड राख्ने अडान कायमै राखेको छ। माओवादी सांसद उर्मिला अर्यालले भनिन्, कुलिङ अफ पिरियड हटाउनेमा हाम्रो समर्थन रहँदैन, हामीले कम्तीमा 2 वर्ष राख्न पर्छ भनेर प्रतिनिधि सभाबाट आएको विधेयक सच्याउन संशोधन हालेका छौँ। राष्ट्रिय सभाको चौथो ठूलो दल नेकपा एकीकृत समाजवादीले कुलिङ अफ पिरियड 3 वर्ष राख्न माग गर्दै संशोधन दर्ता गराएको सांसद जयन्ती देवी राईले बताइन् भने जनता समाजवादी पार्टीका सांसद मृगेन्द्र कुमार सिंहले आफूहरूले पनि प्रतिनिधि सभाबाट भएको चलखेल सच्याउन संशोधन हालेको बताए। विपक्षमा बस्ने जसपाको निर्णय र स्वतन्त्र सांसद वामदेव गौतमको नेकपा एकीकृत समाजवादीमा प्रवेशसँगै राष्ट्रिय सभामा विपक्षी दलहरूसँग सभामुख बाहेक 30 जना सांसद पुगेका छन्। अर्को विषय, पछिल्ला केही साता यता नेपालका कतिपय स्थानमा मनसुनी वर्षाले बाढी पहिरो निम्त्याइरहँदा खास गरी मधेसले सुक्खा झेलिरहेको छ। अर्कोतर्फ यसबीचमा कतिपय स्थानमा आगलागीका घटनाहरू पनि भएका सरकारी तथ्याङ्कले देखाउँछ। यसै सन्दर्भमा हामीले देशभित्रै कतै बाढी पहिरो आइरहँदा कतै सुक्खा र आगलागीका घटनाले के इङ्गित गर्छन् भनेर हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टलाई सोधेका छौँ।
म मधेसको सुक्खाबाट सुरु गरेँ। यो वर्ष कम पानी पर्ने मधेसमा भनेर हाम्रो पहिलेकै प्रोजेक्सन थियो र अहिलेसम्म मधेसमा पानी राम्रोसँग पर्न सकेको छैन। हिजो अस्तिदेखि अलिअलि पानी त परेको छ, त्यो पनि बढी परेको ठाउँमा 50 mm पनि कट्न सकेको छैन पर डे। अब यसले लङ रनमा हाम्रो अन्न भण्डार हो मधेस, यसले खाद्य सङ्कट पनि पार्छ भनेर छिटै केन्द्र सरकारले पनि कुनै एक्सन लिन्छ होला।
त्यो चाहिँ सुक्खाको कुरा भयो।
अर्को क्वेसन थियो तपाईँको आगलागी घटना। अब पानी परेको छैन, तापक्रम बढाएको छ भनेपछि बर्खा भए हुनाले आगो लाग्नु हुँदैन भन्ने त हुँदैन।
बर्खामै आगलागी।
आगलागीका घटना सबै प्रकारका छन्। सँगसँगै हजुरको फेरि अर्को क्वारी के थियो त भनेपछि वन डढेलोवाला क्वारी के हो त भने दुई दिन सुक्खा भएपछि त टेम्परेचर बढी भएको सिजन हो नि त। अहिले पनि थोरै थोरै परेको पानी सुकिहाल्छ, त्यसपछि आगलागीका घटना अरू बेला भए जस्तो धेरै आगलागी घटना बढेका चाहिँ होइनन्। रिलेटिभली चाहिँ केही घटना वन डढेलोको पनि हुन गएको परिस्थिति हो।
अब यो सँगै जोड्न खोजेँ मैले, बर्खामा पहिलेदेखि बाढी पहिरोको समस्यासँग जुझ्दै आइरहेको अवस्थामा विज्ञहरूसँग हामीले कुरा गर्दाखेरि यही क्रम जारी रह्यो भने अबको 10 वर्षमा बर्खामै सुक्खापन हुनु, डढेलो लाग्नु सामान्य जस्तै हुने जोखिम देखिन्छ प्रवृत्तिको विश्लेषण गर्दाखेरि भनेपछि यसले आगामी दिनमा कस्ता चुनौतीहरू निम्ति आउन सक्छ?
चुनौती त विपद जुन बेला पनि आउन सक्छ भनेर हामीले तयार बसिराख्नुपर्ने परिस्थिति छ नेपालमा। किनभने हामी समुद्रको नजिक नभएको हुनाले सुनामी छैन, त्यो बाहेकको अरू कुरा त अर्थक्वेक जति बेला पनि आउन सक्छ। आगलागीका घटना पनि बढेका छन्। तपाईँको अस्ति हामीले पानी परेको देखाएको छैनौँ कतै, तर रसुवामा त्यत्रो बाढी आयो। यस्ता खालका घटनाहरू चाहिँ नेपालमा बढेकै छन्। अब यो जलवायुपरिवर्तन पनि यसको कारक छ। अनि जस्तो तपाईँको माथितिर हाम्रो हिमाली भूभाग छ, त्यहाँ ग्लेसियर लेकहरूको समस्या छ। यो समस्याहरू छन्। सँगसँगै अब 5 दिन घाम लाग्यो भने त वन डढेलोको घटना पनि हुन सक्ने भयो नि त।
हालसम्म गर्दै आइएको प्रतिकार्यलाई परिमार्जित गरेर अझ फरक तरिकाले सशक्त ढङ्गले जानुपर्ने आवश्यकता पनि औँल्याएको हो यसले।
अब हामीले जस्तो हिमाली क्षेत्रमा धेरै दुर्घटना पहिले हुँदैन थियो, अचेल यही वर्ष हुम्लाको तिलगाउँको बाढी हेर्न, गत वर्ष थामेको कन्डिसन भइरहेको छ। हिमाली क्षेत्रमा पनि यो बढी बाढीका घटनाहरू आउन थालेका छन्। त्यताप्रति अर्कै सचेतना हुनु जरुरी छ भने यो हाम्रो फरेस्टमा त्यहाँले जुन वनबाट जीविकोपार्जन गर्ने लिभलीहुडको हाम्रो पुरानो चलन थियो, त्यो चलन बिस्तारै हट्दै गयो। वन क्षेत्रमा बढी उड मास जम्मा भइरहेछ, त्यसले गर्दा वन डढेलोका घटना पनि अलिक बढ्न गएका छन्।
यी घटनाक्रमहरूलाई र यी सबै ट्रेन्डहरूलाई हेर्दाखेरि अबको यहाँहरूको रणनीति कस्तो हुनेछ?
जति बेला पनि तयार राखिराख्नु पर्यो। हाम्रो सुरक्षा निकाय तिनवटै निकाय जति बेला पनि तयार छ। जस्तो हिजो राति नै धनगढीको घटनामा आगलागी नियन्त्रण गर्नुभयो उहाँहरूले, अस्ति तुरुन्तै हेलिकप्टरबाट रसुवाका बुढलाई हामीले सुरक्षित स्थानमा पुर्यायौँ। त्यसै गरी हिजो बेलुकासम्म बाटो एकतर्फी भए पनि खोल्न सकिएको छ। अब विपदका प्रतिकारका लागि जति बेला पनि सम्पूर्ण निकायलाई तयार राखिराख्नुपर्ने हिसाबले तयारी गर्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्ट। एउटा विषय संक्षेपमा, वाणिज्य मन्त्रालयले बनाएको ई-कमर्स पोर्टलमा सूचीकृत नभएका अनलाइन तथा सामाजिक सञ्जालहरूमा आधारित वस्तु तथा सेवाको कारोबार अबदेखि गैरकानुनी ठहरिने अधिकारीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक भरत प्रसाद आचार्यले भने यो कानुन अनुरूप सूचीकृत नभई गरिने यस्ता कारोबारहरू गैरकानुनी हुने नै भए। कानुन कार्यान्वयन भएर दर्ताको प्रक्रियामा आइसकेपछि उहाँहरूले गरेका कामहरू अनुगमनका सिलसिलामा हामीले पाउँदा गैरकानुनी ठहरिन्छ। अनलाइन व्यापार बढेसँगै पछिल्ला वर्षहरूमा ठगीका घटनाहरू पनि बढिरहेको सरकारी तथ्याङ्कहरूले देखाउँदै आएका छन्। नेपाल अनलाइन व्यापार सङ्घका अध्यक्ष नवराज भण्डारी आर्थिक वर्षको अन्त्यतिरको समयसीमा राखिएकाले कतिपयलाई कर चुक्ता सहितका आवश्यक कागजात जुटाउन मुस्किल परेको हुन सक्ने बताउँछन्। साथै पवनराज पौडेलले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। बाङ्ग्लादेशमा वायुसेनाको एउटा विमान आज दिउँसो राजधानी ढाकामा दुर्घटनामा पर्दा कम्तीमा 19 जनाको ज्यान गएको छ। वायुसेनाले तालिमका लागि प्रयोग हुने आफ्नो विमान एउटा शैक्षिक संस्थाको दुई तले भवनमा ठोकिन पुगेको जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
दिउँसो करिब 1 बजेतिर उक्त विमान उत्तरास्थित माइलस्टोन स्कुल एन्ड कलेजको भवनमा ठोकिएको थियो। दुर्घटनामा परेर 164 जना भन्दा बढी घाइते भएका छन्। अधिकांश घाइतेहरू उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरू भएको बताइएको छ। सो विद्यालयमा 4 देखि 18 वर्षबीचका विद्यार्थीहरू अध्ययनरत थिए।
भिडियोहरूमा ठूलो आगो र धुवाको बाक्लो मुस्लो देखिएको छ भने मानिसहरू रोइकराई गरेको सुनिन्छ। दुर्घटना हुँदा उक्त विद्यालयमा परीक्षा सञ्चालन हुँदै गरेको त्यहाँका एक विद्यार्थीले बीबीसी बाङ्ग्लालाई बताएका छन्। अर्का एक विद्यार्थीले आँखै अघि उक्त विमान भवनमा ठोकिएको देखेको बताए। हताहत हुनेमा परीक्षा दिँदै गरेका विद्यार्थी र विद्यालय बाहिर रहेका उनीहरूका अभिभावकसम्म छन्। वायुसेनाले एक विज्ञप्ति मार्फत दुर्घटनामा परेको F-7 जेटले जमिन छाडे लगत्तै यान्त्रिक गडबडी सामना गर्नु परेको बताएको छ। ज्यान गुमाउनेमा विमानका पाइलट समेत रहेको वायुसेनाले जनाएको छ। बाङ्ग्लादेशको अग्नि नियन्त्रक निकायले विमान ठोकिएको भवनमा साना विद्यार्थीहरू पढ्ने कक्षा कोठाहरू रहेको जनाएको छ। घाइतेहरूमध्ये कैयौंको अवस्था गम्भीर छ। सरकारले मङ्गलबार त्यहाँ राष्ट्रव्यापी शोकको घोषणा गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।